Connecting 1 2 3 1 2 3, hello hello, live check, live check, ठिक छ त? एकचोटि हेरौँ है त। खै त यहाँ त हाम्रो छैन त। ओके, यहाँ हुँदैछ जस्तो छ है। एकचोटि हेलो हेलो, ओके ओके, ठिक छ एकदम। Hello hello, welcome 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 back है त लेक्चरमा, लाइभ लेक्चरमा। के भयो त भन्दाखेरि हिजो अलि लाइभ आउन सकिएन, आएन भन्दा पनि हिजो चाहिँ आधी घन्टा मात्र भयो। लास्टै जाडो छ अहिले काठमाडौँमा, तपाईँहरूलाई पनि थाहा नै छ होला यदि काठमाडौँमै हुनुहुन्छ भने। यति जाडो छ, आज मैले दुई दुईवटा लुगा लगाएर अनि हाउ जसरी भए पनि लाइभ त आज गर्नै पर्छ, नत्र भने लाइक अल्छी हुन्छ भन्ने टाइपले चाहिँ आज चाहिँ म आएको छु लाइभ लेक्चरको लागि। हामीले नेपाल चार्टर अकाउन्टेन्ट एक्ट 2053 स्टार्ट गरिसकेका थियौँ भने त्यसैलाई कन्टिन्यू गर्छौँ हामी। अनि तपाईँहरूलाई सबैलाई स्वागत छ लाइभमा। अर्को भनेको के हो त भन्दाखेरि थोरै भ्युवर्सहरू आओस् पहिला, तबसम्म यो लेक्चर चाहिँ कसको लागि हो त भन्दाखेरि तपाईँहरूलाई क्याप 2 र क्याप 3 लेभलको सिए स्टुडेन्टहरूलाई चाहिँ एउटा रेफरेन्स लेक्चरको रूपमा होस्, युट्युबमा एभाइलेबल होस् भन्ने हेतुका साथ, त्यो मोटिभेट अब्जेक्टिभका साथ चाहिँ मैले यो लेक्चरहरू एउटा प्लेलिस्ट बनाएर राखेको छु। मेरो च्यानलभित्र तपाईँहरू छिरेर हेर्न सक्नुहुन्छ। अर्को भनेको यो क्युआर जुन राखेको छु, यो क्युआर चाहिँ हाम्रो टेलिग्राम च्यानलको चाहिँ क्युआर हो। अनि मैले डिस्क्रिप्सन पनि राखेको छु, डिस्क्रिप्सनमा पनि लिङ्क, त्यहाँबाट चाहिँ जोइन गरेर डिस्कसन ग्रुपमा अनि नोट्सहरू त्यहाँबाट लिन सक्नुहुन्छ मजाले है त। अब आज चाहिँ हाम्रो लेक्चर कन्टिन्यू गर्दै गरौँ होला, ठिक छ यहाँसम्म। अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। अगाडि बढाउँ है त अब चाहिँ। ल, लास्ट लेक्चरमा हामीले कहाँसम्म सकाएको थियौँ त भन्दाखेरि जहाँसम्म मलाई लाग्छ यहाँसम्म सकाएको थियौँ। Actions not to be invalid, function duties and power. त्यसपछि अर्को भनेको हाम्रो, रोक्नुहोस् है त, थोरै जुम गरौँ होला होइन। मिटिङको बारेमा हामीले पढिसकेका थियौँ। त्यसपछि भ्याकेन्सी र फुलफिलमेन्ट, मिटिङको बारेमा पनि पढिसकेका थियौँ। र यहाँ समरीबाट पढायो भने त हामीले होइन सर। र फङ्सन ड्युटिज, कमिटिजको बारेमा, त्यसपछि डिसिप्लिनरी कमिटीको बारेमा पनि पढिसकेका थियौँ। डिसिप्लिनरी कमिटीको बारेमा चाहिँ अलिक मजाले पढाएको थिएनौँ जस्तो लाग्यो। आजको लेक्चरमा चाहिँ हामी अझै एकचोटि डिस्कस गरौँ है त, किनभने डिसिप्लिनरी कमिटी एकदम इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट होइन। तपाईँको क्याप 2 र क्याप 3 लेभलमा नै इम्पोर्टेन्ट हुन्छ कि यहाँबाट क्वेसनहरू आइराखेको हुन्छ, यसलाई चाहिँ खेलाचीको रूपमा नलिउँ। त्यो हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि डिसिप्लिनरी कमिटीलाई चाहिँ हामीले मजाले पढाउँ एकचोटि फेरि। Disciplinary committee comprising of following members shall be constituted. अब पहिला चाहिँ के हो त भन्दाखेरि डिसिप्लिनरी कमिटीमा को को हुन्छन् त भन्दाखेरि FCA member designated by the council from amongst the council member referred in clause 7 of section subsection 3 of section 7। चेयरम्यानको रूपमा चाहिँ एउटा एफसिए हुन्छ, जुन अघि हामीले उसमा पढाएको थियौँ, काउन्सिलमा भएको मध्ये एकजना एफसिए चाहिँ चेयरपर्सनको रूपमा हुन्छ। त्यसपछि अर्को भनेको 3 person nominated by council among the council member, 3जना plus 1जना 4जना भइसक्यो। अनि काउन्सिल मेम्बर्सहरूमध्ये काउन्सिलले चाहिँ नोमिनेट गरेको 3जना, 2 person nominated by the council among the member, यो चाहिँ आइक्यानको मेम्बरहरूमध्येबाट, यो माथिको काउन्सिल मेम्बर भयो है, काउन्सिलकै मेम्बरहरूमध्येबाट 3जना, 2जना आइक्यानको मेम्बर्सहरूबाट र 1 person nominated by auditor general, auditor जेनरलले चाहिँ नोमिनेट गरेको एकजना सहित कतिजना भयो त भन्दा 1 प्लस 3 4, 4 प्लस 2 कति भयो 6 प्लस 1 गरेर 7, 7जना। एकचोटि पास एटेम्पमा क्वेसन के आएको थियो त भन्दाखेरि डिसिप्लिनरी कमिटीमा आइक्यानको मेम्बर बाहेक अरू पनि मेम्बर हुन सक्छ कि सक्दैन त भनेर क्वेसन आएको थियो है त अस्ति क्याप 3 लेभलमै। त्यो हुँदाखेरि यहाँ डीमा जुन छ अडिटर जेनरलले चाहिँ नि नोमिनेट गर्ने, एपोइन्टमेन्ट गर्ने, नोमिनेट गर्ने मान्छे जुन हो त्यो त आइक्यानको मेम्बर हुनुपर्छ भन्ने छैन नि त। यहाँबाट यसरी चाहिँ ट्रिक लगाउनु पर्यो। अनि डिसिप्लिनरी कमिटीको काम के हो त भन्दाखेरि टु नेक, मैले सरसर्ती भन्दाखेरि के हो त भन्दाखेरि कुनै पनि नेपाल चार्टर्ड अकाउन्टेन्ट उसको चाहिँ नि आइक्यानको कुनै पनि आइक्यानको सदस्यले चाहिँ यदि कोड अफ कन्डक्ट फलो गरेन, त्यसै गरी अर्को मैले जेनरल पहिला सुनाऊँ न होइन, त्यसपछि आइदर त्यो सिए हुनसक्छ अथवा आरए हुनसक्छ। त्यो केसमा चाहिँ यदि उहाँहरूले चाहिँ कोड अफ कन्डक्ट फलो गर्नु भएन र कसैले चाहिँ उजुरी गर्यो भने चाहिँ आइक्यानमा गएर उजुरी गर्यो भने त्यो केसमा के हुन्छ त भन्दाखेरि ल यो सिएले यो आरएले चाहिँ मैले हामीलाई लस हुने गरी काम गर्यो भनेर कसैले चाहिँ कुनै क्लाइन्टले त्यो केसमा चाहिँ कम्प्लेन गर्यो भने आइक्यानले सुरुमा त्यो कम्प्लेन चाहिँ इडी मार्फत कहाँ पुर्याउँछ त भन्दाखेरि डिसिप्लिनरी कमिटीमा चाहिँ राख्छ है त, पुर्याउँछ। ल लानुहोस्, यस्तो यस्तो चाहिँ नि आएको छ कम्प्लेन हाम्रो मेम्बर्सको एगेन्स्टमा, तपाईँले यो सबुतसहित उहाँहरूले चाहिँ कम्प्लेन गर्नुभएको छ, त्यो कम्प्लेन हेर्नुहोस्, त्यसपछि कम्प्लेनमा चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने छ भने चाहिँ तपाईँहरूले अगाडि बढाउनु होला भन्छ है त। अनि अब डिसिप्लिनरी कमिटी भनेको चाहिँ एउटा टाइप अफ कोर्ट जस्तै हो क्या। अब कम्प्लेन लिने पहिला होइन, अनि त्यसपछि अब कसको एगेन्स्टमा कम्प्लेन आएको हो उसलाई पनि नोटिस दिने, त्यसपछि सोधपुछ गर्ने उसलाई, उसबाट चाहिँ नि विटनेसहरू के के इभिडेन्सहरू छ सबै लिने, त्यसपछि सोधपुछ गर्ने, सबै चाहिँ नि इन्भेस्टिगेसन गर्ने, कोर्टको जस्तै विटनेसदेखि लिएर सबै चाहिँ नि इभिडेन्सहरू झिकाउने, एचएम लाइक कोर्टै हो डिसिप्लिनरी कमिटी। अनि फाइनलमा योसँग के चाहिँ हुँदैन त भन्दाखेरि कोर्टको जस्तै अर्डर दिने काम चाहिँ हुँदैन। ल तिमी यति गिल्टी रहेछ भनेर भन्न चाहिँ सक्दैन है त डिसिप्लिनरी कमिटीले। डिसिप्लिनरी कमिटीसँग त्यो अथोरिटी चाहिँ हुँदैन भने त्यो अथोरिटी चाहिँ काउन्सिलसँग मात्र हुन्छ है त। हामीले अस्ति काउन्सिलको बारेमा पढिसकेका छौँ, 17जना मेम्बर्सहरू भएको, काउन्सिल मेम्बर्सहरू भएको चाहिँ नि एउटा काउन्सिल हुन्छ, त्योसँग मात्र हुन्छ। अब डिसिप्लिनरी कमिटीको काम के हो त भन्दाखेरि ल यो फल्नाको एगेन्स्टमा चाहिँ यस्तो यस्तो उजुरीहरू आएको थियो होइन, त्यो उजुरीमा चाहिँ हामीले यसरी चाहिँ नि इन्भेस्टिगेसन गऱ्यौँ, सबै डिटेल्सहरू सबै डकुमेन्ट्सहरू सबै मगाएर हेर्दाखेरि चाहिँ यस्तो यस्तो भेट्यो, उहाँको चाहिँ गिल्टी हो कि होइन कि सबै हेरेर अनि रिकमेन्डेसन गर्ने। यहाँनिर 4-5वटा के अरे पनिसमेन्टहरू छ, त्योमध्ये कुनै पनिसमेन्ट चाहिँ उसको चाहिँ कति कुन लेभलको चाहिँ अफेन्सेसहरू गरेको हो त्यो मेम्बरले, त्यही अनुसारको चाहिँ ल तपाईँहरूलाई चाहिँ रिकमेन्डेसन गरिदिने कि काउन्सिललाई, ल यस्तो यस्तो गरेर रहेछ, सो यसलाई चाहिँ यतिको पनिसमेन्ट दिँदा चाहिँ राम्रो हुन्छ, ठिक हुन्छ भन्ने टाइपले चाहिँ एउटा रिकमेन्डेसन गरिदिने हो। अनि फाइनल्ली त्यो मेम्बरलाई पनिसमेन्ट गर्ने नगर्ने कुरा चाहिँ काउन्सिलको हातमा हुन्छ है त। यो कुरा ध्यान दिनुपर्छ, किनभने क्वेसन पनि आइराखेको हुन्छ क्याप 3 लेभलमा चाहिँ। कस्तो त भन्दाखेरि काउन्सिलसँग मात्र हुन्छ पनिसमेन्ट गर्ने अथोरिटी भने, उसँग चाहिँ हुँदैन, डिसिप्लिनरी कमिटीसँग चाहिँ हुँदैन है त। यहाँसम्म ठिक छ। मैले एउटा ब्याकग्राउन्ड टाइपको चाहिँ भने, ठिक छ, यहाँसम्म ठिक चाहिँ छ होला जहाँसम्म मलाई लाग्छ। अगाडि बढाउँ। यसरी सातजना इजी नै छ। एकजना एफसिए चेयरपर्सनको रूपमा भइहाल्यो, 3जना काउन्सिल मेम्बर्सहरू भइहाले र 2जना भनेको मेम्बर्सहरू भइहाले र लास्टमा चाहिँ अडिटर जेनरलले एपोइन्टमेन्ट गर्ने एकजना भयो। यसरी चाहिँ 7जनाको डिसिप्लिनरी कमिटी फर्म हुन्छ। उसको काम के हो त भन्दाखेरि नेसेसरी इन्भेस्टिगेसन गर्ने, कम्प्लेन कसैले कम्प्लेन गर्यो भने त्यसलाई नेसेसरी के अरे इन्भेस्टिगेसन गर्ने, अनि के हो त भन्दाखेरि कम्प्लेनलाई इन्भेस्टिगेसन गर्ने सुरुको काम। अनि notwithstanding anything contained in subsection 1, the chairperson or member shall not be allowed to attend any meeting that hears complaint against the chairman or, यो त सामान्यतया भइ नै हाल्यो है त। भन्न खोजेको के हो त भन्दाखेरि जस्तो कि यो 7जना मेम्बर्सहरू भएको चाहिँ डिसिप्लिनरी कमिटी छ, हुन्छ, त्यो कमिटीको मेम्बर्सको अगेन्स्टमै ल म थिएँ सपोज इक्जाम्पलको लागि, त्यो कमिटीभित्र डिसिप्लिनरी कमिटीको मेम्बर म पनि हो, अनि मेरै विरुद्धमा चाहिँ उजुरी आएको छ डिसिप्लिनरी कमिटीमा चाहिँ, अनुशासन कमिटी भन्छौँ हामी, यो कमिटीमा चाहिँ मेरै विरुद्ध आयो भने के म अब यो डिसिप्लिनरी कमिटीको मिटिङमा भाग लिने, त्यसपछि त्यहाँ डिसिजनहरू लिने काममा चाहिँ म इन्भल्भ हुन पाउँछु त, नैतिकताले दिन्छ त भन्दाखेरि अँ दिँदैन है त। त्यो केसमा चाहिँ एटेन्ड गर्नु पनि पाएन, किनभने त्यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि त। मेरै विरुद्धमा आएको उजुरीमा त म त राम्ररी इन्भेस्टिगेसन नगरौँ, चाहिँ नि ल्याङफ्याङ गरौँ, त्यस्तो टाइपको सोच राख्छु नि त। त्यो हुँदाखेरि चाहिँ त्यो केसमा चाहिँ आइदर त्यो चेयरपर्सनको एगेन्स्टमा होस् अथवा मेम्बर्सको एगेन्स्टमा आएको होस्, त्यो केसमा चाहिँ कुनै पनि त्यस्तो चेयरपर्सन अथवा मेम्बर्स चाहिँ कमिटीको मिटिङमा बस्ने, त्यसपछि त्यहाँनिर डिसिजन लिने त्यस्तो काम चाहिँ गर्न पाइँदैन है त भनेर सबसेक्सन 2ले भन्यो। सबसेक्सन 3ले चाहिँ प्रोसिडर्स के कसरी अगाडि बढाउने त, कुनै पनि इन्भेस्टिगेसनको लागि चाहिँ इन्क्वायरीहरू कम्प्लेनहरू आयो भने चाहिँ के कसरी अगाडि बढाउने त भन्ने चाहिँ प्रोसिड्युर्स चाहिँ एज प्रिस्क्राइब रहनेछ भनेर भनेको छ है त। एज प्रिस्क्राइबको मिनिङ हामीले यहाँनिर सेक्सन 2मा पढौँ एकचोटि। सेक्सन 2मा एज प्रिस्क्राइब यहाँनिर यसरी हुन्छ है त। सेक्सन 2मा मैले पहिल्यैदेखि भनेको छु तपाईँहरूलाई, सेक्सन 2मा चाहिँ डेफिनेसनको बारेमा दिएको हुन्छ, डेफिनेसनको बारेमा दिएको हुन्छ है। As prescribe means as prescribe or in the regulation or bylaw frame under this act. Regulation कुनै पनि नियमावलीमा अथवा बाइलजहरूमा नियममा चाहिँ नि प्रिस्क्राइब गरेको जे छ त्यसैलाई चाहिँ एज प्रिस्क्राइब भन्ने मानिन्छ है त। ठिक, यहाँसम्म ठिकै होला। अनि अर्को भनेको disciplinary committee shall have authority similar to judicial court. मैले अघि नै जेनरल नलेजमा दिइसकेको थिएँ, तपाईँलाई भनिसकेको थिएँ के हो त भन्दाखेरि डिसिप्लिनरी कमिटीलाई चाहिँ जुडिसियल कोर्ट अदालतको जस्तै अथोरिटी हुन्छ, पावर हुन्छ। उसलाई के हो त भन्दाखेरि सूचना पठाउने, तपाईँको एगेन्स्टमा चाहिँ यस्तो यस्तो इन्भेस्टिगेसनको लागि चाहिँ उजुरीहरू आएको छ, इन्भेस्टिगेसन गर्ने, तपाईँको चाहिँ इभिडेन्सहरू दिनुहोस्, हामी इन्भेस्टिगेसन गर्ने, त्यसपछि साक्षी राख्ने, विटनेस भन्छौँ हामी इङ्ग्लिसमा, साक्षी राख्ने कुरा सबै डिसिप्लिनरी कमिटीमा चाहिँ सँग चाहिँ अथोरिटी हुन्छ। The disciplinary committee shall recommend the council along with the opinion and finding. मैले अघि नै भनेको थिएँ डिसिप्लिनरी कमिटीसँग चाहिँ कुनै पनि पनिसमेन्ट गर्ने चाहिँ अथोरिटी हुँदैन भने उसले चाहिँ आफ्नो ओपिनियन राय सिफारिस गरिदिने, के अरे हाम्रो काउन्सिलसँग चाहिँ राय चाहिँ के गर्ने त भन्दाखेरि रिकमेन्ड गरिदिने मात्रै उसँग हुन्छ। फर नेसेसरी एक्सन्स, यो मेम्बरलाई केसम्म कस्तो एक्सन लिँदा ठिक होला भनेर चाहिँ के गर्ने त भन्दाखेरि रिकमेन्डेसन गर्ने on the degree of offence, कस्तो डिग्री अफ कुन लेभल अफ अफेन्स गरेको छ त्यो अनुसार चाहिँ रिकमेन्डेसन गर्ने। के के पनिसमेन्टहरू रिकमेन्ड गर्न सक्छ त भन्दाखेरि रेप्रिमाइन्डिङ। रेप्रिमाइन्डिङ भनेको इङ्ग्लिसमा चाहिँ अलिक गाह्रै जस्तो शब्द लाग्छ, के के न होला जस्तो लाग्छ हामीलाई। रेप्रिमाइन्डिङ भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको रेप्रिमाइन्डिङको नेपाली अर्थ चाहिँ चेतावनी दिने हो है त। ठिक छ, चेतावनी दिने सुरुमा ल है। अब एकचोटि त यस्तो गरेछौ, अब अर्कोचोटि चाहिँ त्यस्तो नगर्नु, अर्कोचोटि गऱ्यो भने फेरि राम्रो हुने छैन, एकैचोटि चाहिँ नि हामी अलिक कठोर निर्णय लिनलाई बाध्य हुन्छ भनेर एकचोटि चेतावनी दिने। तपाईँहरूले देखिरहनु पनि रहनु भएको होला, आइक्यानको वेबसाइटमा हालिराखेको हुन्छ, यस्तो यस्तो मेम्बरले चाहिँ यस्तो यस्तो गल्ती गरेको कारणले नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्टको सेक्सन यति अनुसार चाहिँ के हो त भन्दाखेरि एकचोटिलाई चेतावनी दिने निर्णय गरियो भनेर त्यसरी हुन्छ है त। चेतावनी दिने यो कसले दिन सक्छ? काउन्सिलले मात्र दिन सक्छ। अनि अर्को के गर्न सक्छ त भन्दाखेरि removing from the membership for a period up to 5 years, 5 सालसम्मलाई मेम्बरसिपबाट नै रिमुभ गरिदिने। ल जा, अब तिमी आजदेखि आइक्यानको मेम्बरै रहेनौ भनेर के गरिदिने त भन्दाखेरि 5 सालसम्म, 1देखि 5 साल, धेरैमा 5 साल है, 5 साल कट्ने गरी चाहिँ गर्नु भएन बिचरा, कसैलाई गरी खाने बाटो नै बन्द हुन्छ। त्यो हुँदाखेरि 5 सालसम्म चाहिँ के गर्ने त भन्ने सक्छ, रिमुभ के कहाँबाट रिमुभ गरिदिने, मेम्बरसिपबाट नै नाम हटाइदिने। त्यसपछि prohibiting from carrying out accounting profession for any particular period भन्नाले कस्तो त भन्दाखेरि एकाउन्टिङ प्रोफेसन नै गर्नलाईबाट वञ्चित गराइदिने, प्रोहिबिट गराइदिने कुनै यति 6 महिना अथवा 1 वर्ष स्पेसिफिक पिरियड, पार्टिकुलर पिरियडको लागि चाहिँ अब तिमीले यस्तो यस्तो गल्ती गरेको रहेछौ, त्यो कारणले चाहिँ तिमीले एकाउन्टिङ प्रोफेसन नै क्यारी आउट नगर्नु भनेर प्रोहिबिट पनि गर्न सक्छ। लास्टमा एकदमै कठोर निर्णय लिनु पऱ्यो भने त्यो केसमा के हुन्छ त भन्दाखेरि cancelling of the COP or membership, COP नै क्यान्सल गराइदिने अथवा मेम्बरसिपबाटै हटाइदिने। यो गऱ्यो भने त अब सिए अथवा आरएको चाहिँ अब के हो त भन्दाखेरि एकदमै ब्याड सिचुएसनमा पुग्यो, किनभने सिओपी नै क्यान्सल गरिदियो अथवा मेम्बरसिपै क्यान्सल गर्यो भने त भोलि प्र्याक्टिस गरेर त्यहाँदेखि अडिट गरेर अनि चाहिँ नि आफू अगाडि बढ्ने भन्ने त कुरै आउँदैन सिओपी नभएपछि। त्यो हुँदाखेरि यो चाहिँ एकदम रेयर केसमा आइक्यानले अब नलिन पनि सक्छ यस्तो डिसिसनहरू त। त्यो हुँदाखेरि चाहिँ यस्तोसम्म लिन सक्छ। यो चारवटा मध्ये इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट आइराखेको हुन्छ क्याप्टेन लेभलमा। अनि अर्को भनेको any council member against whom the disciplinary committee after investigation upon the complaint of his act contrary to the rules, regulation, bylaws or code of conduct framed under this act has decided to recommend the council to take necessary action shall not be allowed to attend or vote at the council meeting where the council is hearing at such recommendation. के हो त भन्दाखेरि डिसिप्लिनरी कमिटीले काउन्सिललाई के गर्यो त भन्दाखेरि ल यो व्यक्तिलाई चाहिँ यस्तो यस्तो मध्ये चाहिँ कुनै पनिसमेन्ट दिनु होला भनेर चाहिँ रिकमेन्डेसन गरेर काउन्सिलको चाहिँ के हो त भन्दाखेरि फाइनल मिटिङ बसिराख्दाखेरि त्यस्तो काउन्सिलको मेम्बर चाहिँ यदि त्यही काउन्सिलको मेम्बरको एगेन्स्टमा चाहिँ त्यस्तो के हो त भन्दाखेरि पनिसमेन्ट चाहिँ रिकमेन्डेसन गरेको रहेछ भने त्यो केसमा चाहिँ अब काउन्सिलको मिटिङमा भाग लिने, त्यसपछि रिकमेन्डेसनहरू दिने, त्यस्तो काममा चाहिँ ऊ के गर्नु हुँदैन भन्दाखेरि इन्भल्भ हुनु हुँदैन। यो चाहिँ टाढै बस्ने। अब जे डिसिसन आउँछ, जस्तै कि म काउन्सिलको मेम्बर थिएँ, मेरै एगेन्स्टमा चाहिँ कुनै पनिसमेन्टको सम्बन्धी चाहिँ मिटिङ हुँदैछ, त्यहाँबाट चाहिँ कुनै डिसिजनहरू हुँदैछ भने म त्यो मिटिङमा चाहिँ बस्न मिलेन, म त्यो मिटिङमा नबस्ने, म टाढै बस्ने र अरू बाँकी मेम्बरहरू चाहिँ काउन्सिलको मेम्बर्सहरू त्यहाँ मिटिङमा बसेर अनि फाइनल डिसिजन जे आउँछ मैले त्यही नै के गर्नु पऱ्यो त मान्नु पऱ्यो है त, त्यही भन्छ। अनि अर्को भनेको before imposing a punishment refer to in subsection 5, यो हामीले पहिल्यैदेखि हामीले दुईवटा एक्टहरू पढिसकेका छौँ। त्यो केसमा चाहिँ के हो त भन्दाखेरि कुनै पनि मान्छेलाई कुनै पनि पनिसमेन्टहरू दिनुभन्दा अगाडि एकचोटि उसलाई आफ्नो सफाइ पेस गर्ने होइन मौका चाहिँ दिनुपर्छ। क्ल्यारिफिकेसन के हो त तपाईँलाई चाहिँ यस्तो यस्तो उजुरी आएको छ होइन, तपाईँलाई हामी यस्तो पनिसमेन्ट दिन गइरहेका छौँ, तपाईँको केही भन्नु छ, तपाईँलाई पनिस नगर्नुपर्ने चाहिँ कुनै कारणहरू छ भने लिखित रूपमा 7 दिनमा अथवा 15 दिनमा अथवा के हो त त्यति टाइम पिरियडमा चाहिँ हामीलाई चित्तबुझ्दो जवाफसहित पठाउनु होला भनेर उसलाई एउटा अपर्च्युनिटी दिनुपर्छ। अनि त्यसपछि पनि चित्त बुझेन भने मात्रै के हुन्छ त भन्दाखेरि फाइनल पनिसमेन्ट दिने वा नदिने कुरा चाहिँ आउँछ है त। त्यही नै भन्छ एउटा चाहिँ नि opportunity of to submit their clarification, उनीहरूको क्ल्यारिफिकेसन सबमिट गरेर एउटा अपर्च्युनिटी दिनु पऱ्यो। The concern member may if he is not satisfied with the decision refer in subsection 5 file appeal in the appellate court. यदि कुनै पनि मेम्बरलाई चाहिँ नि काउन्सिलको डिसिजन चित्त बुझेन भने अपिलेट कोर्टमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि केस फाइल गर्न सक्छ। The concern member may if, यो त भइ नै हाल्यो त, यो माथिकै हो। के भएछ त भन्दाखेरि थोरै हल्का के हो, सरी, ल यो 8 नम्बर दुईचोटि भएछ जस्तो छ, यसलाई उडाइदिउँ। ल ठिक छ है त, अब चाहिँ ठिक छ यहाँसम्म। एक्जिक्युटिभ कमिटीको बारेमा त धेरै आउँदैन, सर्टकटमा चाहिँ हामीले पढिसकेका रहेछौँ डिसिप्लिन कमिटीको। ठिक छ है यहाँसम्म, जहाँसम्म मलाई लाग्छ एकदम यहाँसम्म ठिक छ। अब हामी लागौँ च्याप्टर 3 को एतिर। च्याप्टर 3 को एमा अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड यानि कि सर्टकटमा हामीले एएसबी भन्छौँ, एकदमै इम्पोर्टेन्ट। ठिक छ यहाँसम्म के छ हौ लाइभको अवस्था? ल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड यानि कि एएसबीको बारेमा थोरै चर्चा गरौँ, ब्याकग्राउन्ड जस्तै भन्छु म। एएसबी भनेको एउटा छुट्टै बोर्ड हो होइन, अनि यसको काम चाहिँ एकाउन्टिङ स्ट्यान्डर्डसँग रिलेटेड सबै स्ट्यान्डर्डहरू प्रिपेयर गर्ने, जुन कि इन्टरनेसनल लेभलसँग चाहिँ म्याच खाने गरी चाहिँ के गर्ने त भन्दाखेरि एकाउन्टिङ स्ट्यान्डर्डहरू नेपालमा लागू हुने जति पनि एकाउन्टिङ स्ट्यान्डर्डहरू एनएसहरू एनएफआरएसहरू सबै चाहिँ नि के गर्ने त भन्दाखेरि प्रिपेयर गर्ने, लन्च गर्ने, मार्केटमा ल्याउने, त्यसपछि त्यसलाई चाहिँ नि एप्रोप्रिएट तरिकाले इन्टरप्रेट गर्ने, सबैमा बुझाउने, त्यसरी चाहिँ गर्ने है त। यो मेजरली यो कामहरू चाहिँ एएसबीको हुन्छ। एएसबीले गर्ने कामहरू चाहिँ यही नै हुन्छ। अब accounting standard board exam point of भ्यूबाट त्यति साह्रो इम्पोर्टेन्ट त हुँदैन, क्याप 2मा आउन सक्छ, क्याप 3मा चाहिँ खासै दोहोरेको हुँदैन, आइराखेको देख्दिनँ म। त्यही पनि हामी सरसर्ती पढाउँ त एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डमा को को हुन्छन् त भनेर पहिला हामी समरीबाट पढौँ। Constitution of the board, board कसरी फर्म हुन्छ, अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड यानि कि एएसबी। एउटा FCA chairperson nominated by government of Nepal, government नेपालले नोमिनेट गरेको एकजना एफसिए चाहिँ चेयरपर्सनको रूपमा काम गरिन्छ, यहाँ काम गर्छ उसले। अनि अर्को भनेको मिनिस्ट्री अफ फाइनेन्स अर्थ मन्त्रालयको एकजना representative, office of auditor general ओएजीको एकजना रिप्रेजेन्टेटिभ, अफिस अफ कन्ट्रोलर जेनरलबाट एकजना रिप्रेजेन्टेटिभ, त्यसै गरी कम्पनी रजिस्ट्रारबाट डिजी, अनि डिपार्टमेन्ट अफ इन्डियन रेभेन्यूबाट पनि डाइरेक्टर, कम्पनी रजिस्ट्रारबाट कम्पनी रजिस्ट्रारको, अनि त्यसपछि डिजी साहब जुन आइआरडीको डिजी साहब त्यो भइहाल्यो। अनि त्यसपछि अर्को भनेको सेक्रेटरी सेभेनबाट चेयरपर्सन, अनि 5 charter accountant nominated by government अनि काउन्सिल रिकमेन्डेसन, काउन्सिलले रिकमेन्डेसन गरेर के हो त भन्दाखेरि 5जना चार्टर अकाउन्टेन्ट मेम्बरहरू अनि एकजना आरएलाई पनि छुट्याउनु भएन, nominated by government Nepal on recommendation of council. जम्मा जम्मी कति हुने रहेछ त भन्दाखेरि 1 2 3 4 5, 5 प्लस 5 10 11 12, 12जनाको चाहिँ नि एउटा बोर्ड हुन्छ। यहाँनिर लेखिराखौँ अहिले गनेकै बेला होइन, हामीलाई बोल्ड पनि गरौँ होला। ल
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the
sorry, यहाँ डिस्प्ले नै भएर हिँड्छ। ओके, थोरै, ल ठिकै छ है त। म यहाँ फेरि रिपिट गर्छु। के भएर चाहिँ कन्ट्रोल I त गरेको थिएन। यसरी चाहिँ 12 जनाको कम्पोजिसन चाहिँ हुन्छ है त एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डमा चाहिँ। अनि अर्को भनेको expert may be invited as observer। यो त जहाँ पनि त्यही नै हो। कुनै पनि एक्सपर्टहरूलाई गभर्मेन्टबाट पनि गभर्मेन्ट लेभलको एक्सपर्ट हुनसक्छ, बाहिर आउटर वर्ल्डको चाहिँ एक्सपर्टहरू हुनसक्छ, उनीहरूलाई चाहिँ अब्जर्भरको रूपमा चाहिँ मिटिङमा बोलाउन सक्छ। टेन्योर भनेको 3 सालको हुन्छ। Chairperson, CA members and register auditor reappointable हुन्छ। एकचोटि अर्कोचोटि पनि रिएपोइन्ट गर्न सकिन्छ, फेरि नियुक्त गर्न सकिन्छ। 3 सालको टेन्योर भइ नै हाल्छ। सेक्रेटरिएट सचिवालय कहाँ हुन्छ त भन्दाखेरि इन्स्टिट्युट आइक्यानको हेड अफिसमा हुन्छ, जुन सातौँबाटको माथितिर छ, तपाईँले हेर्नु होला। Business procedure as set by the board इच्छा, बोर्डले जे जे जस्तो प्रोसिड्युर्सहरू हुन्छ भन्छ त्यही अनुसारले चाहिँ अगाडि बढ्छ है त। यहाँसम्म फेरि हामी कहाँबाट पढौँ त भन्दाखेरि यसरी बेर एक्टबाट पनि पढौँ। गभर्मेन्ट नेपालले accounting standard board form गर्छ। कसो किन त भन्दाखेरि to govern and regulate financial reporting and accounting profession। Accounting profession र फाइनेन्सियल रिपोर्टिङलाई गभर्न गर्न, रेगुलेट गर्नलाई चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको फर्मेसन हुन्छ र बोर्डमा 12 जना मेम्बर्सहरू हुन्छन्। यहाँनिर हामी पढिहालौँ, फेरि सरसर्ती एकचोटि रिभाइज गरौँ। एफसिए, एकजना एफसिए चाहिँ नि गभर्मेन्ट नेपालले नोमिनेट गर्ने चेयरम्यानको रूपमा, मिनिस्ट्री अफ फाइनेन्सबाट एकजना रिप्रेजेन्टेटिभ, अडिटर जेनरलको एकजना रिप्रेजेन्टेटिभ, अफिस अफ कन्ट्रोलर जेनरलबाट एकजना रिप्रेजेन्टेटिभ, कम्पनी रजिस्ट्रारबाट एकजना रिप्रेजेन्टेटिभ, त्यसपछि डिजीबाट आइआरडीको डिजी, सेभेनको अध्यक्ष, 5जना चार्टर अकाउन्टेन्ट मेम्बर्स काउन्सिलले रिकमेन्डेसन गर्ने, गभर्मेन्ट नेपालले एपोइन्टमेन्ट गर्ने, एकजना आरए मेम्बर काउन्सिलले रिकमेन्डेसन गर्ने र गभर्मेन्ट नेपालले चाहिँ के गर्ने त भन्दाखेरि नोमिनेट गर्ने। यसरी भइ नै हाल्यो है त। अनि अरू त भइ नै हाल्यो। राइट एन्ड ड्युटिज, यहाँ तल जाउँ। राइट एन्ड ड्युटिज के हुन्छ त भन्दाखेरि काम के हो त? अब सेभेनको काम के हो त त्यो पढौँ। सेभेनको काम भनेको develop accounting standard based on international accounting standard। मैले अघि नै समरीमा टाइपमा भनिसकेको थिएँ। एकाउन्टिङ स्ट्यान्डर्ड अनि इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्डहरू हेर्ने र त्यही लेभलको चाहिँ हाम्रो नेपालमा पनि लागू गर्नलाई एकाउन्टिङ स्ट्यान्डर्डहरू डेभलप गर्ने। Establish process for standard development and publish related material। कुनै पनि स्ट्यान्डर्ड्सहरू डेभलप गर्दाखेरि के प्रोसेस, कसरी चाहिँ कुन प्रोसेसबाट चाहिँ नि डेभलप गर्ने त, त्यसलाई एउटा प्रोसेस इस्टाब्लिस गर्ने र मेटेरियल्सहरू, रिलेटेड मेटेरियल्सहरू पनि पब्लिस गर्ने। ठिक छ। Redraft, revise and improve standard। कुनै पनि पहिलाको स्ट्यान्डर्डहरूलाई रिभाइज गर्नुपर्ने छ भने, इम्प्रुभ गर्नुपर्ने छ भने, रिड्राफ्ट गर्नु छ भने त्यो सबै काम एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले नै गर्ने। कुनै पनि दुविधाहरू आयो, कन्फ्युजनहरू आयो भने एकाउन्टिङ स्ट्यान्डर्डमा त्यसलाई इन्टरप्रेट मजाले गरिदिने, यस्तो हो है भनेर चाहिँ गलत मिनिङ चाहिँ बाट सबै चाहिँ नि नेपालमा भएको फाइनेन्सियल रिपोर्टिङसँग रिलेटेड पर्सनहरूलाई चाहिँ गलत स्ट्यान्डर्डहरू चाहिँ इन्टरप्रिटेसनबाट बचाउने, यस्तो यो चाहिँ हो राइट इन्टरप्रिटेसन भनेर। Undertake other related task concerning accounting standard, accounting स्ट्यान्डर्डसँग related अरू अरू कामहरू गर्ने। Function, duties and power of right and duties of board, बोर्डसँग मजाले भनि नै हाल्यो। इन्टरप्रेट the standard, स्ट्यान्डर्डलाई interpret गर्ने, स्ट्यान्डर्डलाई रिड्राफ्ट गर्ने, इम्प्रुभ गर्ने, रिभाइज गर्ने, त्यसै गरी अरू जे जे काम छ एकाउन्टिङ स्ट्यान्डर्डसँग रिलेटेड सबै काम गर्ने। एप्रोप्रिएट प्रोसेस, कुनै पनि एकाउन्टिङ स्ट्यान्डर्ड डेभलप कसरी हुन्छ त्यसको प्रोसेस इस्टाब्लिस गर्ने र त्योसँग रिलेटेड मटेरियलहरू पब्लिस गर्ने। अनि अर्को भनेको एकाउन्टिङ स्ट्यान्डर्डहरू डेभलप गर्ने नेपालमा इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्डको बेसिसमा लिएर है, in order to govern and regulate financial reporting and accounting profession, financial reporting र एकाउन्टिङ प्रोफेसनलाई रेगुलेट गर्नलाई, गभर्न गर्नलाई जे जे एकाउन्टिङ प्रोफेसनहरू, एकाउन्टिङ स्ट्यान्डर्डहरू चाहिन्छ सबै चाहिँ डेभलप गर्ने। ठिक छ, यहाँसम्म केही छ?
अब हामी लागौँ कहाँ त भन्दाखेरि लस अफ सिट। जस्तो कि हामीले 12 जना मेम्बर्स भएको चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको चाहिँ के हो त भन्दाखेरि बारेमा पढ्यौँ, त्यसरी कन्स्टिट्युट हुन्छ भनेर। अब त्यो 12 जनाहरूको चाहिँ सिट भ्याकेन्ट कहिले हुन्छ त भन्दाखेरि यो केसमा चाहिँ सिट भ्याकेन्ट हुन्छ। हामीले पहिला पनि पढिसकेका थियौँ यो केसमा कस्तो कस्तो केसमा चाहिँ सिट भ्याकेन्ट हुनसक्छ त भनेर। ल अब हामी सरसर्ती त्यो पनि पढौँ है त। रिजाइन भयो भने, उसले राजीनामा दियो भने त्यो केसमा त्यो मेम्बरको सिट भ्याकेन्ट हुन्छ। कन्जिक्युटिभली लगातार तिनवटा मिटिङमा विदाउट नोटिस कुनै पनि सूचना नदिकन तिनवटा मिटिङमा चाहिँ एब्सेन्ट भयो भने त्यो केसमा पनि खाली हुन्छ, भ्याकेन्ट हुन्छ। Convicted of criminal offence, criminal अफेन्समा चाहिँ उसलाई दोषी ठहरेमा, त्यसपछि डिक्लेयर इन्सेन, इन्सेन भनेको मगज बिग्रेको त्यस्तो डिक्लेयर भयो भने, डिक्लेयर इन्सल्भेन्ट टाट पल्ट्यो भने, डेथ मऱ्यो भने कुनै पनि मेम्बर एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको मेम्बर चाहिँ एक्सपायर भयो भने त्यो केस भयो। For institution member if name remove from the membership under register under section 22, section 22 अनुसार चाहिँ इन्स्टिट्युटको मेम्बरसिपको रजिस्टरबाट नाम हट्यो भने त्यो केसमा एएसबीको एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको चाहिँ मेम्बर पनि हुँदैन है त। जब नेपाल चार्टर्ड अकाउन्टेन्ट आइक्यानको मेम्बर नै रहँदैन भने एएसबीको चाहिँ नि मेम्बर हुने कुरा कुरै रहेन। यो सँगै हाम्रो च्याप्टर 3 को ए पनि सकियो। ठिक छ, यहाँसम्म ठिकै होला जहाँसम्म मलाई लाग्छ। ल थोरै पानी पिउँ। लास्टै चिसो छ, लास्टै काठमाडौँमा त, ओहो। अर्को च्याप्टरतिर अगाडि बढौँ। ल लाइक गर्नु होला है त भिडियो हेर्दै हुनुहुन्छ भने, अनि त्यसपछि अर्को भनेको च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब च्याप्टर 3 को बीतिर लागौँ। 3 को बीमा के छ त भन्दाखेरि अघि हामीले अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको बारेमा पढाएको थियौँ भने यसमा चाहिँ अब अडिटिङ स्ट्यान्डर्ड बोर्ड, नेपालमा अडिटिङको स्ट्यान्डर्डहरू प्रिपेयर गर्ने होइन, कस्तो कस्तो स्ट्यान्डर्डहरू ल्याउने, अडिटरले फलो गर्नुपर्ने, एनएसए भन्छौँ हामी, नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ, कस्तो कस्तो चाहिँ ल्याउने, त्योसँग रिलेटेड प्रिपेरेसन गर्ने बोर्डको बारेमा पढ्दैछौँ है त। अब अघिको जस्तै छ, सेम सेम नै, लगभग सिमिलर सिमिलर भनौँ, सेम सेम त नभनौँ। यो लस अफ सिट त्यही नै भइहाल्यो है त, यो फेरि हामी रिभाइज गर्दैनौँ। राइट एन्ड ड्युटिजमा पनि उस्तै हो, अघि अकाउन्टिङ स्ट्यान्डर्ड भनेको थियो भने यहाँ स्ट्यान्डर्ड्स अन अडिटिङ भन्छौँ, अडिटिङसँग स्ट्यान्डर्ड्सहरू हो। अर्को भनेको कन्स्टिट्युसन मात्रै फरक छ। कन्स्टिट्युसन गर्दाखेरि चाहिँ कसरी चाहिँ फर्म हुन्छ त भन्दाखेरि, किन चाहिँ फर्म हुन्छ त, गभर्मेन्ट नेपालले किन इस्टाब्लिस गर्नु पऱ्यो त स्ट्यान्डर्ड्स अन अडिटिङ बोर्ड किन फर्म गर्नु पऱ्यो त भन्दाखेरि to regulate accounting and auditing profession, accounting र अडिटिङ प्रोफेसनलाई रेगुलेट गर्नको लागि यो बोर्डको फर्मेसन गर्नु पऱ्यो। बोर्डमा कतिजना हुन्छन्, एकजना एफसिए अनि गभर्मेन्ट नेपालले नोमिनेट गर्ने, एकजना मिनिस्ट्री अफ फाइनेन्सको रिप्रेजेन्टेटिभ, अडिटर जेनरलको रिप्रेजेन्टेटिभ, अघि जस्तै भयो यो। अघि 5जना चार्टर्ड अकाउन्टेन्ट मेम्बर्सहरू थियो भने यहाँ 3जना मात्रै, र अर्को भनेको आरए एकजना, अघि त्यहाँ पनि एएसबीमा पनि एकजना आरए त हुनुहुन्थ्यो नै। त्यो हुँदाखेरि कतिजनाको टिम भयो, 1 2 3, 3 + 3 6 + 1 7। डिसिप्लिनरी कमिटीमा पनि 7जनै थियो भने यहाँ पनि 7जनै भयो त। ल यसरी
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
के भइरहेछ यहाँ? बेला बेलामा किन यसरी धोका दिइरहेछ? ओबिएसले खासै राम्रो काम गरेको छैन क्या आज?
यहाँनिर म वान नोट खोलिरहेको हुन्छु, यता त इन्ट्रोडक्सनको वाला सिन आइरहेको हुन्छ त। ठिक छ, अगाडि बढाउँ। धन्न फेरि मैले टाइमै थाहा पाएछु, त्यही भएर बेला बेलामा यहाँ मेरो साइडमा छुट्टै मोबाइल छैन कि, त्यो हुँदाखेरि यहीँ युट्युब खोलेर फेरि आफ्नै लाइफको अवस्था के छ हेर्दै गर्दाखेरि त्यस्तो मिस्टेक्सहरू पनि हुन्छ है त। ठिक छ, त्यो हुँदाखेरि खासै डिफ्रेन्स छैन है त। अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड र अडिटिङ स्ट्यान्डर्ड बोर्डको चाहिँ त्यही हो। मेम्बर्स अघि 12 जना थियो भने यहाँ 7 जनाको मात्रै मेम्बर्सको टिम छ। अनि त्यसपछि अरू त सिमिलर सिमिलर नै भइहाल्यो। यसलाई हामी धेरै फोकस पनि नगरौँ, इक्जाममा पनि त्यति साह्रो इम्पोर्टेन्ट छैन। अब हामी अर्को च्याप्टरतिर लागौँ, मेम्बरसिप। आइक्यानको मेम्बरसिपको बारेमा कसरी लिने त, कुनै पनि चार्टर्ड अकाउन्टेन्ट पास आउट भइसकेपछि अथवा आरएहरूले चाहिँ कसरी मेम्बरसिप लिने, अथवा कुनै नेपालभन्दा बाहिरको इन्स्टिट्युटमा पढेर आयो, आइसिआईमा पढेर आयो, पास आउट भएर भने त्यो केसमा के हो कसो हो, त्योसँग रिलेटेड प्रोभिजनहरू चाहिँ अब हामी पढौँ। एफसिए भनेको के हो, मेम्बरसिप हुनलाई के के क्वालिफिकेसन चाहिन्छ, योसँग रिलेटेड प्रोभिजनहरू चाहिँ हामी पढौँ। ठिक छ, यहाँसम्म। प्रमोद ढकालजीले thanks भन्नुभएको रहेछ। Okay, you are welcome. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यतातिर कतै सब्सक्राइबर अलर्ट पनि आउँछ जस्तो लाग्छ, तर मैले खासै आइराखेको चाहिँ देखाएको छैन। नत्र भने चाहिँ यहाँनिर लाइभमा this person has subscribe the channel भनेर ट्याक्क एउटा चाहिँ नि सब्सक्राइबर अलर्ट पनि आउनुपर्ने हो। ठिक छ, अगाडि बढौँ। मेम्बरसिपको केसमा हामी यहाँ समरी पढौँ। यो पछि चाहिँ अब मैले सबै एक्टहरू सकेपछि यो समरी कम्पाइल गरेर एउटा म्याराथन टाइप पनि गर्नलाई विचार गर्दैछु। लाइक यस्तो हुन्छ कि अहिले पढ्दाखेरि चाहिँ हामीले सबै पढ्दै जान्छौँ होइन, तर लास्टमा जुन पहिला त झन् एक दिन पनि ग्याप हुन्थेन भने इक्जाममा, अहिले चाहिँ एक दिन ग्याप त हुन्छ। एक दिन अगाडि क्याप थ्रीमा 18देखि 19वटा च्याप्टरहरू छन्, त्यो च्याप्टर सर हेरेर भ्याउन पनि गाह्रै हुन्छ। त्यो केसमा चाहिँ एउटा म्याराथन टाइपको टक्क भयो भने मेन मेन पोइन्ट्सहरू हामीले ट्याक्क त्यति बेला एउटा रिभिजन भन्ने टाइपको होइन गऱ्यो भने एकदम इफेक्टिभ हुन्छ। त्यसको लागि पनि हामी यो च्याप्टर वाइज एक्टको पनि च्याप्टर वाइज चाहिँ समरी प्रिपेयर गरेर समरीको चाहिँ रिभिजन गर्ने गरी चाहिँ अगाडि पनि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने यो पढ्दै पढ्दै जाँदा त डुङ्गा जस्तै भइन्छ, पढ्दै गइन्छ फेरि बिर्सिँदै गइन्छ, रिभाइज गर्दै गर्नु पऱ्यो। त्यसको लागि चाहिँ त्यसरी पनि प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ। त्यो सँगै अगाडि बढौँ एकचोटि। कहाँ थियौँ हामी? समरीमा थियौँ है त। समरीमा मेम्बरसिपसँग रिलेटेड दुईवटा मेम्बरसिपको टाइप, दुईवटा टाइपको क्लासको मेम्बरसिप छ। सेक्सन 16, एउटा भनेको chartered accountant members, CA members, अर्को भनेको रजिस्टर्ड अडिटर मेम्बर। अहिले कुनै आरए मेम्बरसिप हुन्छ त भन्दाखेरि हुँदैन आइक्यानको। अब जति पहिलाको जमाना हुन्थ्यो आरए सरहरू, उहाँहरू सबै नै अहिलेको आरए मेम्बर्सहरू हो। उहाँहरू चाहिँ नि जति टाइमसम्म हुनुहुन्छ उहाँहरू त्यति टाइमसम्म रहनुहुन्छ र अब नयाँ आरए थप्ने भन्ने हुँदैन, बरु नयाँ सिए चाहिँ थप्ने भन्ने हुन्छ है त। ठिक छ यहाँसम्म। अनि सिए मेम्बरसिप ग्रान्टेड टु कसलाई दिइन्छ त? सिए मेम्बरसिप भनेको चाहिँ कसलाई कस्तो कस्तो पर्सनहरूलाई दिइन्छ, थोरै जुम गरौँ होला है त। भन्दाखेरि holder of A class register Auditors Act 1917, पहिला एउटा रजिस्टर अडिटर एक्ट 1974मा थियो र त्यो अनुसार चाहिँ ए क्लासको आरएहरू जो जो हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ स्वत यो नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्ट आउँदाखेरि चाहिँ के हो त भन्दाखेरि चार्टर्ड अकाउन्टेन्टको सर्टिफिकेट दियो and B class based on CA qualification. B class अडिटरहरूलाई पनि के थियो त भन्दाखेरि तपाईँहरू एउटा इक्जाम लिनेछ भनेर भनेको थियो। त्यो केसमा सुरुमा यो एक्ट आउँदाखेरि ए क्लास आरएहरूलाई त सिधै चार्टर अकाउन्टेन्टकै क्वालिफिकेसन दिएको थियो भने, सर्टिफिकेटहरू दिएको थियो भने, यदि त्यो के बेलामा बी क्लास रजिस्टर अडिटर हुनुहुन्थ्यो भने त्यो केसमा चाहिँ तपाईँहरूको एउटा इक्जाम लिनेछ र त्यो इक्जाममा चाहिँ पास आउट हुनु भने चाहिँ तपाईँहरू के हो त भन्दाखेरि सिएको मेम्बरसिप दिन्छु भनेको थियो। त्यो केसमा त्यो दुईवटा व्यक्तिहरूले त्यति बेला जसले पायो त्यो उहाँहरूले सिएको मेम्बरसिप पाउनुभयो। अनि अर्को भनेको अहिलेको केसमा जो जो चाहिँ चार्टर अकाउन्टेन्ट पास आउट हुन्छ कोर्स पढेर प्लस प्र्याक्टिकल ट्रेनिङ गर्नु पऱ्यो है त, 3 सालको आर्टिकलसिप हुन्छ, त्यो ट्रेनिङ लिइसकेपछि र पास आउट भइसकेपछि मेम्बरसिप पाउने नै भइहाल्यो सिए मेम्बरसिप। आरए मेम्बरसिप त B class, C class, D class RA मेम्बरसिपहरू हामीले पढेकै छौँ र यो क्लास अनुसारको कति लिमिटसम्म चाहिँ अडिट गर्न पाउँछ भनेर पनि तोकेको छ है। त्यो पनि अडिटमा चाहिँ अडिटको पेपरमा इम्पोर्टेन्ट नै हुन्छ, सर्ट नोट्सहरूमा आइराखेको हुन्छ। बी क्लासले कतिसम्म कति लिमिटसम्म, सी क्लासले कति लिमिटसम्म, डी क्लास आरएले कति लिमिटसम्म चाहिँ अडिट गर्न पाउँछ भन्ने। अनि त्यसपछि त्यसै गरी सिएहरूलाई एउटा अझै पनि सिएको अगाडि एफ थपेर फेलो चार्टर अकाउन्टेन्ट भनेको अलिकति वरिष्ठ भनौँ न होइन, चार्टर अकाउन्टेन्टहरू मध्येबाट पनि अलिक एक्सपिरियन्सहरूलाई चाहिँ एफसिए भनेर भन्छौँ। कसरी कहिले हुन्छ त भन्दाखेरि जुन यो एक्ट आउँदाखेरि चाहिँ अडिटर्स एक्ट 1974 अनुसारको रजिस्टर अडिटरहरू हुनुहुन्थ्यो, त्यो केसमा चाहिँ उहाँहरूलाई एफसिए त्यति बेला नै दियो भने। अर्को भनेको CA members with at least 5 years professional practice, कुनै पनि चार्टर अकाउन्टेन्ट चाहिँ पास आउट भएर 5 साल चाहिँ फर्म खोलेर प्र्याक्टिसमा रहनुभयो भने त्यो केसमा चाहिँ उहाँहरूलाई एफसिए चाहिँ भनिन्छ है त। ठिक छ। Members with at least 5 years of professional practice, 5 सालको प्र्याक्टिस भयो भने त्यो केसमा यो जबमा चाहिँ हुँदैन है फेरि। जस्तो कि कुनै पनि एकजना मेम्बर चाहिँ पास आउट हुनुभयो, उहाँ चाहिँ अब प्र्याक्टिस नगरेर फर्म नखोलेर जबमा लाग्नुभयो भने, ब्याङ्किङतिर जब गर्नु लाग्नु अथवा कुनै पनि एरियामा चाहिँ जब गर्नु लाग्नुभयो भने उहाँ चाहिँ एफसिए भन्ने चाहिँ कहिल्यै हुँदैन। यो त्यो भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि प्र्याक्टिसमै लागेको हुनु पऱ्यो। अनि हामीलाई अर्को कुरा के पनि ध्यानमा दिनुपर्छ त भन्दाखेरि अनि अर्को भने चाहिँ के हो त भन्दाखेरि अघि हामीले पढिसकेका थियौँ काउन्सिलको के अरे चेयरपर्सन, भाइस चेयरपर्सन उनीहरूलाई चाहिँ एफसिए हुनैपर्छ भनेर पनि भनेको छ है त, त्यहाँ माथि एउटा क्वालिफिकेसन। त्यो हुँदाखेरि जो चाहिँ जबमा हुनुहुन्छ चार्टर अकाउन्टेन्टहरू, उहाँहरू चाहिँ काउन्सिलको चेयरपर्सन भाइस चेयरपर्सन बन्छु भनेर चाहिँ नसोचे पनि हुन्छ, किनभने चेयरपर्सन भाइस चेयरपर्सन उनीहरूलाई एफसिए हुनैपर्छ। एफसिए भनेको यदि 5 साल लगातार फर्म खोलेर प्र्याक्टिसमा हुनुहुन्छ भने त्यो केसमा मात्रै एफसिए हुने हो। जबमा भएको मान्छेलाई त, जबमा भएको चार्टर अकाउन्टेन्टलाई त एफसिए भन्ने कुरै हुँदैन। त्यो हुँदाखेरि यदि कुनै पनि साथीहरू चाहिँ भविष्यमा गएर चाहिँ म चाहिँ काउन्सिलको चुनावमा लड्छु भन्ने सोच राख्नु भएको छ भने त्यो केसमा के गर्नु पर्यो त भन्दाखेरि त्यो केसमा चाहिँ प्र्याक्टिसतिर लाग्नु पर्यो, जबतिर चाहिँ लाग्नु भएन। अब त्यही केसमा मेम्बरसिप कस्तो कस्तो मान्छेले चाहिँ मेम्बरसिप पाउँदैन त भन्दाखेरि जस्तो कि अब हामी सेक्सन 18 मा पढौँ। आदर्श जयसवालजीले म मात्र पढ्दै रहेछु कि क्या भन्दै हुन्छ, ठिक छ, केही छैन, बिस्तारै बिस्तारै हेर्नु होला नि त अरू स्टुडेन्टहरूले पनि, कतिलाई थाहा नै हुँदैन। सुरु सुरुमा त आफ्नै यस्तो हुन्छ, क्याप 2 लेभलमा पनि युट्युबतिर सर्च गरेर हेर्ने उनै हुँदैन क्या, फुर्सदै हुँदैन, फुर्सदै हुँदैन, त्यतातिर दिमागै चल्दैन। एकचोटि फेल भयो भने, एक एटम लाग्यो भने, अनि त्यसपछि अब चाहिँ त्यसपछि युट्युबतिर सर्च गर्नेदेखि लिएर अरू हुन्छ क्या, त्यस्तो हुन्छ। त्यो बिस्तारै बिस्तारै सबै स्टुडेन्टहरूले जसले हेर्नुहुन्छ उहाँहरूलाई त्यही अनुसारले भइ नै हाल्छ। अहिले लाइभमा ठिक छ, जतिले हेर्नुहुन्छ त्यसमा कुनै प्रब्लमै रहँदैन, किनभने अब यो लाइभ म उ गर्ने पनि होइन, डिलिट गर्ने पनि होइन, यसलाई टक्क डेली नोट बनाएर मिहिनेत गरेर म हालि नै राखेको हुन्छ। अनि तपाईँहरूले पनि आफ्ना साथीहरूलाई बरु रिभिजन टाइपको लागि चाहिँ रिफर गर्न सक्नुहुन्छ होइन। त्यति साह्रो नराम्रो क्वालिटीको क्लास पनि छ जस्तो लाग्दैन। यहाँ मार्केटमा कस्तो कस्तो क्वालिटीको क्लासहरू पनि यत्तिकै अलिक सस्तोमै बेचिराखेको जस्तो पनि देखिरहेको हुन्छु म। त्यो हुँदाखेरि म चाहिँ एकैचोटि अब त्यस्तो क्लास रन गर्नुभन्दा पनि त्योभन्दा अगाडि एकचोटि सबै सिलेबसहरू भ्याउने गरी एउटा चाहिँ नि बनाम, नोटहरू सबै बनाम भनेर चाहिँ नि त्यो अब्जेक्टिभको साथ, अनि अब स्टुडेन्टहरूलाई पनि एउटा रेफरेन्स मेटेरियलको रूपमा होस् भनेर त्यो अब्जेक्टिभ राखेर चाहिँ गरेको। अब भ्युज कति आउँछ के हुन्छ त्यसमा ठुलो इस्यु रहेन मलाई, अब मिहिनेत गर्दै जाने हो, त्यो अनुसारले हेरौँ है त। त्यति भने मैले ठिकै छ। अनि अर्को हामी डिस्क्वालिफिकेसन अफ मेम्बर्स पढौँ। यता हाम्रो ट्याक्क ऊ पनि चेन्ज गरौँ नि त एकचोटि, ल ठिक छ। ल ल त एकचोटि हाम्रो फर्मेट पनि चेन्ज भयो, पानी पनि पिउँ थोरै। अब आफू मिहिनेत गर्ने हो होइन, भ्युज कति आउँछ, लाइक कति आउँछ त्यो कुरा धेरै म्याटर गरेन। अब स्टुडेन्टहरूले हेर्दै जानुभयो भने त्यसमा thank you भन्न सकियो। को को कस्तो व्यक्ति चाहिँ के हो त भन्दाखेरि आइक्यानको मेम्बरसिप हुन सक्दैन, मिल्दैन त भनेर डिस्क्वालिफिकेसन इलिजिबल छैन त भन्दाखेरि ल्याकिङ रिक्वायर्ड क्वालिफिकेसन। अघि हामीले भनेको थियौँ मेम्बर्स हुनलाई कि त सिए हुनु पऱ्यो कि त आरए हुनु पऱ्यो, त्यो बाहेक अरू कोही पनि मेम्बर्स हुन सक्दैन। बिलो 21 years of age, यदि कोही 21 वर्षभन्दा अगाडि नै सिए पास आउट हुनुभयो भने त्यही पनि मेम्बर्स हुन सक्नु भएन।
सिए पास आउट भइसकेपछि र 21 वर्ष उमेर पुगिसकेपछि मात्रै के हुन पायो त भन्दाखेरि सिए मेम्बरसिप हुन पायो, मेम्बर हुन पायो आइक्यानको। त्यसै गरी insolvent and unable to pay डेप्ट, कुनैले ऋण तिर्न सकिरहेको छैन, टाट पल्ट्यो भने त्यो केसमा त्यस्तो पनि मान्छे मेम्बर्स हुन पाएन। Convicted of criminal offence involving moral turpitude नेपालीमा हामी नैतिक पतन भन्छौँ। नैतिक पतन हुने चाहिँ कुनै कुनै क्रिमिनल केसमा चाहिँ यदि कोर्टले के गर्यो त भन्दाखेरि दोषी ठहरायो भने त्यो केसमा त्यस्तो व्यक्तिहरू पनि आइक्यानको मेम्बर हुन पाउँदैन। डिक्लेयर इन्सेन भनेको मगज बिग्रेको, दिमाग सड्केको भएर यदि डिक्लेयर भयो भने त्यो केसमा पनि मेम्बर हुन पाएन। सरसर्ती पाँचवटा पोइन्टहरू छ। त्यो भनेको कुनै पर्सन यदि क्वालिफिकेसनै छैन, पुगेकै छैन, के हो त भन्दाखेरि कोर्सै पास आउट भएको छैन भने त्यो केसमा पनि के भयो त भन्दाखेरि त्यस्तो मेम्बर हुनै पाएन। 21 वर्ष पुगेको छैन भने त्यस्तो व्यक्ति पनि मेम्बर्स हुन पाएन। त्यसपछि यदि कुनै इन्सल्भेन्ट भयो अथवा उसको ऋण तिर्नै सकेन भने त्यो केसमा पनि उनीहरू के गर्न पाएन त भन्दाखेरि मेम्बर्स हुन पाएन। अर्को भनेको मोरल टर्पिट्युड इन्भल्भ भएको कुनै पनि क्रिमिनल केसमा चाहिँ कोर्टले डिक्लेयरै गरिसक्यो, कन्भिक्टेड हो भनेर भने त्यो केसमा पनि मेम्बर हुन पाएन। डिक्लेयर इन्सेन भयो भने त्यो केसमा पनि मेम्बर हुन पाएन। ठिक छ यहाँसम्म? जहाँसम्म मलाई लाग्छ ठिकै होला। अनि अर्को भनेको रेजिस्ट्रेसन अफ नेम, सेक्सन 19मा हामी पढौँ। एप्लिकेसन विथ फुल डिटेल, कुनै पनि मेम्बरले चाहिँ पास आउट भएपछि आइक्यानमा के कसरी चाहिँ के छ त प्रोसेस मेम्बरको रूपमा दर्ता गर्नलाई भन्दाखेरि एप्लिकेसन विथ फुल डिटेल, आफ्नो फुल डिटेलसहित एउटा निवेदन दिनु पऱ्यो, प्रिस्क्राइब फिस पनि तिर्न पऱ्यो, मेम्बरसिपको लागि फी तिर्न पऱ्यो आइक्यानलाई। अनि अर्को भनेको के हो त भन्दाखेरि जुन आरए एप्लिकेन्ट्सहरू हुन्थ्यो सेक्सन 16को 3 अनुसारको, सेक्सन 16को 3 यहाँनिर आरए हामीले यहाँ पढाएको थियौँ। आरए मेम्बर्सहरू चाहिँ must apply within 6 month of commencement of act। यो एक्ट कमेन्स भएको 6 महिनाभित्र, सुरु भएको 6 महिनाभित्र चाहिँ अथवा नेपाल ग्याजेटमा चाहिँ नोटिफिकेसन आएको 6 महिनाभित्र चाहिँ उनीहरूले यदि आरए मेम्बर्सहरूले चाहिँ आफूलाई चार्टर अकाउन्टेन्टको रूपमा चाहिँ यदि कुनै क्वालिफिकेसन पाउनलाई त्यति बेला चाहेको थियो भने यो एक्ट लागू भएको 6 महिनाभित्र चाहिँ एप्लिकेसन दिएर त्यसपछि अर्को भनेको इक्जाम पास आउट गरेको भए त्यति बेला त्यो केसमा मात्र हुन्थ्यो है त। अनि अर्को भनेको failure to apply within time no entitlement to membership। त्यो भनेको यदि टाइम पिरियडभित्र चाहिँ एप्लाई गर्नलाई फेल भयो भने त्यो केसमा चाहिँ मेम्बरसिप पाउँदैन। इजी छ, खासै गाह्रो छैन। मेम्बरसिपसँग सर्टिफिकेटसँग रिलेटेड हेरौँ। Council registers eligible applicant, काउन्सिलले resistor गरेर राख्छ, एउटा रेजिस्टर मेन्टेन गरेर राख्छ, जो जो इलिजिबल हुन्छ उनीहरूले मेम्बरसिप रेजिस्टरमा टक्क सबै डिटेलसहित दर्ता गरेर राख्ने भयो। अनि त्यसै गरी अर्को भनेको certificate issue in prescribe format, एउटा फर्मेट छ आइक्यानको, त्यही फर्मेटमा चाहिँ नि सर्टिफिकेट इस्यु गर्ने। त्यसपछि स्पेसिफाइङ the class, class पनि भन्ने, अब सिए हो कि आरए हो कि आरएमा पनि बी क्लास हो कि सी क्लास हो कि डी क्लास हो कि होइन। Separate register maintain for each class, जस्तो कि एकै ठाउँमा काचाककुचुक बनाएर राख्ने कुरा हुँदैन। अब सिएलाई सिएकै रजिस्टरमा राख्नु पऱ्यो, आरए बी क्लासकोलाई आरए बी क्लासकै रजिस्टरमा राख्नु पऱ्यो, सी क्लासलाई सी क्लासकै रजिस्टरमा राख्नु पऱ्यो, डी क्लासलाई डी क्लासकै रजिस्टरमा राख्नु पऱ्यो। ठिक छ। इन्फर्मेसन अपडेट भनेको के हो त भन्दाखेरि मेम्बरको चाहिँ इन्फर्मेसन अपडेट गरेर राख्नु पऱ्यो आइक्यानले 35 दिनभित्र। पहिला मेम्बरले नोटिफाई गर्नु पऱ्यो, जस्तो कि म पहिला कहाँ बस्दै थिएँ त भन्दाखेरि किर्तिपुरमा बस्दै थिएँ, मैले मेम्बरसिप रजिस्टरमा एड्रेस कहाँ राखेँ, किर्तिपुर भनेर राखेँ। अब म कोटा सरेर कहाँ गएँ त भन्दाखेरि कलङ्की झरेँ भने त्यो केसमा चाहिँ मेम्बरले कलङ्की झरेको 35 दिनभित्र आइक्यानमा नोटिस दिनु पऱ्यो, नोटिफाई गर्नु पऱ्यो, ल है मेरो चाहिँ एड्रेस चेन्ज भएको छ, तपाईँले जुन मेम्बरसिप रेजिस्टर मेन्टेन गर्नुभएको थियो त्यो पनि चेन्ज गर्नु होला, त्यहाँ पनि चेन्ज गर्नु होला भने यसरी दिनु पऱ्यो। यदि प्र्याक्टिस गर्न छोड्यो भने अथवा एड्रेस चेन्ज गर्यो भने मेम्बरले 35 दिनभित्र तुरुन्त आइक्यानलाई के गर्नुपर्छ त भन्दाखेरि नोटिफाई गर्नु पऱ्यो है त। ठिक छ यहाँसम्म। अर्को भनेको रिमुभल एन्ड रिइन्स्टेटमेन्ट। कति बेला चाहिँ मेम्बरसिपबाट हटाउँछ त कुनै पनि मेम्बरको नाम आइक्यानले भन्दाखेरि convicted of offence involving moral turpitude, यदि कुनै नैतिक पतन हुने गरी चाहिँ के हो त भन्दाखेरि कुनै अफेन्समा चाहिँ कोर्टले चाहिँ दोषी ठहरायो भने त्यो केसमा त्यस्तो मेम्बरलाई भाग भनेर के गर्ने त भन्दाखेरि मेम्बरसिपबाट हटाइदिने। Fails to pay fees, जुन एनुअल मेम्बरसिपको फीहरू तिर्नुपर्ने हुन्छ त्यो फी नै के भयो त भन्दाखेरि तिर्न सकेन भने ब्रिच अफ प्रोफेसनल कन्डक्ट, हामी सेक्सन 34मा पढ्छौँ, त्यहाँ चाहिँ आइक्यानको मेम्बर भएपछि यस्तो यस्तो कोड अफ कन्डक्टहरू चाहिँ फलो गर्नुपर्छ भनेर लेखेको छ। यदि त्योमध्ये कुनै प्रोफेसनल कन्डक्ट चाहिँ फलो गर्नलाई ब्रिच गर्यो भने, फलो गर्न सकेन, उसले चाहिँ तोड्यो भने त्यो केसमा चाहिँ त्यस्तो मान्छेहरूको, त्यस्तो मेम्बर्सहरूको पनि नाम आइक्यानले रेजिस्टरबाट हटाउन सक्छ। अनसाउन्ड माइन्ड अथवा डेथ, यदि उसको त्यो मेम्बरको डेथ नै भयो भने त्यो केसमा, अथवा अनसाउन्ड माइन्ड भयो भने यदि उसको माइन्ड चाहिँ ठिक ठाउँमा रहेन भने त्यो केसमा पनि मेम्बरसिपको चाहिँ के हुन्छ त भन्दाखेरि रजिस्टरबाट हटाइन्छ है त। ठिक छ यहाँसम्म।
अनि अर्को भनेको reinstatement possible upon application plus fee with reasonable ground। के हो त भन्दाखेरि एकजना मेम्बर्सको नाम हटाएको थियो र पछि आएर त्यो मेम्बर्सले ल बिन्ती बिसायो आइक्यानमा, ल हजुर अब मेरो त के हो त भन्दाखेरि मेम्बरसिपमाबाट नाम हटाएपछि त म त बेहाल हुने भयो भनेर एप्लिकेसन दियो। र रिजनेबल ग्राउन्डले मैले यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ जस्तो कि फेल्स टु पे इक्जाम्पलको लागि उसले चाहिँ 2 सालदेखि फी नै बुझाएको थिएन भने पछि एप्लिकेसन दियो र फी पनि बुझायो, सबै फी बुझायो र यस्तो यस्तो कारणले मैले फी बुझाएको थिएन, म नेपालभन्दा बाहिर थिएँ इक्जाम्पलको लागि, त्यही कारणले मैले 2 सालको चाहिँ फी बुझाउन सकेको थिएन, मेरो नाम नहटाइदिनु न भनेर चाहिँ आइक्यानमा एउटा एप्लिकेसन दियो भने त्यो केसमा मजाले आइक्यानले के गर्न सक्छ त भन्दाखेरि रिजनेबल ग्राउन्ड देख्यो भने चाहिँ मेम्बरसिप हटाएको मेम्बरसिपबाट चाहिँ फेरि ल्याएर मेम्बरसिपकोमा चाहिँ नाम रजिस्टर गरेर उसको मेम्बरसिप नहटाउन पनि सक्छ। क्यान्सलेसन अफ the certificate, जुन सर्टिफिकेट थियो आइक्यानको मेम्बरसिप सर्टिफिकेट कति बेला क्यान्सल हुन्छ त भन्दाखेरि council may cancel membership certificate if obtained by fraud or mistake। यदि त्यो मेम्बरले चाहिँ सर्टिफिकेट लिँदाखेरि चाहिँ के हो त भन्दाखेरि फ्रड अर मिस्टेकको कारणले चाहिँ के रहेछ त भन्दाखेरि सर्टिफिकेट पाएको रहेछ भने त्यो केसमा चाहिँ काउन्सिलले त्यो थाहा पायो भने, जस्तो कि मैले इक्जाम्पलको लागि है त, मैले मेम्बरसिप त लिएँ लिन त होइन, तर मैले चाहिँ मेम्बरसिप लिने बेला चाहिँ के गरेको रहेछ त भन्दाखेरि फ्रड अथवा मिस्टेकली अथवा फ्रड नचाहिने नचाहिने डकुमेन्ट्सहरू, फेक डकुमेन्ट्सहरू हालेर चाहिँ मैले मेम्बरसिप लिएको रहेछ भने त्यो केसमा चाहिँ आइक्यानले मेरो सर्टिफिकेट क्यान्सल गर्न सक्छ। सच क्यान्सलेसन पब्लिकली एनाउन्स, त्यस्तो क्यान्सल गर्यो भने कुनै मेम्बरको सर्टिफिकेट क्यान्सल गर्यो भने चाहिँ त्यो केसमा चाहिँ पब्लिकली एनाउन्स गर्नुपर्छ है त, पब्लिकली एनाउन्स गर्नु पर्यो। ठिक छ, यहाँ हामीले समरीमा पढ्यौँ, यहाँ माथि ऊबाट पनि पढौँ थोरै एकचोटि। ल यहाँ थोरै डिस्टर्बेन्स आयो, मैले सम्झाइसकेँ, यहाँनिर गीत बज्यो कि ब्याकग्राउन्डमा, फेरि यहाँ ध्यान भङ्ग होला यहाँ। ठिक छ, यहाँसम्म सबै ठिकै होला जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ। हाम्रो लाइभ कति भयो, 46 मिनट भइसकेको रहेछ। ठिक छ, अगाडि बढौँ। अब खासै त्यस्तो माथिबाट पढिहाल्नु पर्ने त समरी बाहेक अरू त खासै केही छैन। समरीबाटै हामीले मजाले पढिसक्यौँ। तपाईँले यो हेरिसकेपछि माथिको बेयर एक्टमा केही नबुझेको भन्ने जस्तो केही लाग्दैन है त। एफसिए को कुन केसमा हुन्छ भनेर पनि पढ्यौँ, डिस्क्वालिफिकेसन कस्तो कस्तो मेम्बर हुन पाउँदैन भनेर पढिसक्यौँ। ठिक छ, त्योभन्दा अगाडि बढौँ है त हामी। च्याप्टर धेरै जुम भयो जस्तो, 5 कहाँ गयो हाम्रो हाइलाइटर? च्याप्टर 5 मा केसँग रिलेटेड छ त भन्दाखेरि तपाईँको इक्जामिनेसनसँग रिलेटेड है त च्याप्टर 5। मिन प्रसाद आचार्यजीले हाई भन्नुभएको रहेछ। Hello hello, welcome welcome live लेक्चरमा। लास्टै जाडो छ काठमाडौँमा चाहिँ, बाफ्रे यस्तो जाडो छ, दुई दुईवटा ज्याकेट लगाएर बस्नुपर्ने अवस्था छ। आज म लाइभ लेक्चर आउनै सकिरहेको थिएन, चोकमा गएर दामीवाला कडक चिया खाएर त्यसपछि मात्रै लाइभ लेक्चरमा आउने आँट भयो। कोठामै बसिराख्दा पनि जाडो छ क्या, त्यस्तो छ अवस्था। यस्तो जाडोमा फेरि पानी पनि पिउनु मन लाग्दैन, त्यही भएर यसो मनतातो पानी पिउनु होला सबैजना, किनभने मिनिमम 2 लिटर्सदेखि लिएर 3 लिटर्स पानी डेली पिउनु पर्ने हुन्छ हेल्दी रहनुको लागि। जाडो मौसममा हामीले पानी नै पिउँदैनौँ। च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त च्यानल। त्यसै गरी भिडियोलाई लाइक गर्नुहोला। लाइक गर्नुभयो भने चाहिँ तपाईँको अब अरू स्टुडेन्टहरूलाई पनि रिफर हुँदै जान्छ, युट्युबले रिफर गरिदिन्छ, सजेस्ट गरिदिन्छ अटो।
यो सँगै अब अगाडि बढाउँ, समरीबाट पढौँ। Provision of curricula and course book, course बुकसँग र करिकुलमसँग रिलेटेड के हो त प्रोभिजन भने council determine level of education, कुन कुन लेभल हुने त CAP 1 level, CAP 2 level, CAP 3 level। अहिले त अब अहिले चेन्ज पनि भएको छ कोर्स पनि, त्यही अनुसारको एक्सपर्ट लेभल, एप्लिकेसन लेभल, त्यसपछि फाउन्डेसन लेभल त्यसरी भएको छ है। Curriculum and course book for CA and accounting technician course AT पनि भन्ने हुन्छ एउटा, तपाईँहरूलाई थाहा छ कि छैन, सिएको मात्र पढाइ हुँदैन आइक्यानमा चाहिँ, एटी भन्ने पनि एउटा छ होइन, अकाउन्टिङ टेक्निसियन, त्यसको पनि इक्जाम हुन्छ, कोर्सहरू हुन्छ, त्योसँग रिलेटेड कोर्सहरू, बुक्सहरू, करिकुलमहरू सबै चाहिँ नि डिटरमाइन गर्ने काम कसको हुन्छ, काउन्सिलको हुन्छ। Council may seek advice from local, foreign university, professional institution or expert. काउन्सिललाई यदि एडभाइसहरू माग्नुपर्ने देखिएमा चाहिँ उसले मजाले माग्न सक्यो। हामी चाहिँ कोर्समा कस्तो कस्तो एमेन्डमेन्टहरू ल्याउनु पर्ने हुन्छ, के के अझै इन्क्लुड गऱ्यो भने अझै हाम्रो प्रोफेसनको चाहिँ राम्रो चाहिँ नि राम्रोसँग चाहिँ नि नलेज हुन्छ भनेर कुनै पनि लोकल नेपालमा भएको टियुहरू हुनसक्छ, पियुहरू हुनसक्छ, त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, त्यस्ता युनिभर्सिटीहरूसँग एडभाइस माग्ने। त्यसै गरी प्रोफेसनल इन्स्टिट्युसनहरूसँग, कुनै इन्स्टिट्युसनहरूसँग भने त्यो इन्स्टिट्युसनहरूसँग र एक्सपर्टहरूसँग चाहिँ एडभाइसहरू माग्न सकियो। Examination conducted by council itself, आफै काउन्सिल आफैले पनि इक्जामिनेसन कन्डक्ट गर्न सकिन्छ। In cooperation with university, professional institution, local or foreign, कुनै अरूसँग पनि कोअपरेट गरेर चाहिँ युनिभर्सिटिजहरू अथवा कुनै प्रोफेसनल इन्स्टिट्युसनहरूसँग कोअपरेट गरेर पनि इक्जामिनेसन कन्डक्ट गर्न सकिन्छ। Eligibility qualification for appearing in exam prescribe separately. को को मान्छे चाहिँ इक्जाममा के हुनसक्छ त भन्दाखेरि एपेयर हुनसक्छ, हामीले तपाईँहरूले पनि थाहा नै होला, त्यहाँ इलिजिबिलिटी टेस्ट भन्ने हुन्छ, त्यसपछि अनलाइन इक्जामहरू हुन्छ, इक्जाममा फाइनल इक्जाम दिनुभन्दा अगाडि त्यस्तो के के हुने त्यो चाहिँ प्रिस्क्राइब, कस्तो कस्तो व्यक्तिले मात्रै इक्जाम दिन पाउने भन्ने चाहिँ के हुन्छ त भन्दाखेरि एज प्रिस्क्राइब हुन्छ है त। अदर इक्जाम प्रोभिजन त्यो पनि एज प्रिस्क्राइब नै हुन्छ, रुल्सहरू रेगुलेसनमा जे प्रिस्क्राइब गरेको छ त्यही अनुसार। Education and teaching program under this chapter as prescribe, सबै नै एज प्रिस्क्राइब भनेको छ। Council award certificate in prescribe format to candidate who pass exam. काउन्सिलले के गर्छ त भन्दाखेरि जसले चाहिँ नि इक्जामिनेसन पास गर्छ उनीहरूले चाहिँ प्रिस्क्राइब फर्मेटमा सर्टिफिकेट दिन्छ। यहाँसम्म इजी नै छ, खासै केही छैन। यो पढेसँगै हामीले बेर एक्टबाट पढ्नुपर्ने पनि खासै केही छैन जस्तो लाग्छ। यो थियो हाम्रो च्याप्टर 5 इक्जामिनेसनसँग रिलेटेड। अब हामी च्याप्टर 6 यानि कि रिकग्निसन अफ प्रोफेसनल क्वालिफिकेसन भनेको नेपालभन्दा बाहिर कहाँ गयो हाम्रो हाइलाइटर, कुनै अरू इन्स्टिट्युटहरूबाट, आइक्यानबाट हुनसक्छ, आइसिआईबाट हुनसक्छ, अरू अरू इन्स्टिट्युटबाट यदि कोही मान्छे पढेर आयो भने नेपालको मेम्बरसिप कसरी पाउने, नेपाल आइक्यानले मेम्बरसिप दिन्छ कि दिँदैन, त्योसँग रिलेटेड प्रोभिजनहरू अब हामी पढ्न जाँदैछौँ है त। Council to recognize applicant with CA or equivalent qualification. कुनै एप्लिकेन्ट आयो, कुनै मान्छे मैले चाहिँ ल आइसिआईबाट यति पास गरेर आएको भनेर सर्टिफिकेट लिएर आयो र training from foreign accounting bodies must apply to the institute. नेपालको मेम्बरसिप पाउनको लागि चाहिँ आइक्यानमा एप्लाई दिनु पऱ्यो, एप्लाई गर्नु पऱ्यो। ट्रेनिङ कति, मैले यति यति ट्रेनिङ लिएको हो, मेरो इक्विभ्यालेन्स सर्टिफिकेट यो छ भनेर मेम्बरसिपको लागि एप्लिकेसन दिनु पऱ्यो। Council decide whether to grant recognition of such exam slash training. काउन्सिलले चाहिँ डिसिसन दिन्छ, यो मान्छेलाई यो इक्जाम यसरी इक्जाम पास आउट भएर आएको रहेछ, यति ट्रेनिङ गरेर आएको रहेछ, यसलाई चाहिँ रिकग्निसन गर्ने कि नगर्ने आइक्यानले भन्ने चाहिँ काउन्सिलले डिसाइड गर्छ। Council may impose condition before recognition, application must fulfill them first. जस्तै कि काउन्सिलले रिकग्निसन दिनुभन्दा अगाडि चाहिँ एउटा कुनै कन्डिसन, टर्म्स एन्ड कन्डिसनहरू चाहिँ इम्पोज लगाउन सक्छ। इक्जाम्पलको लागि आइसिआईकै हामी इक्जाम्पल लिन सक्छौँ। आइसिआईको के हुन्छ त भन्दाखेरि कुनै पनि मान्छे चाहिँ आइसिआईमा पढेर पासआउट भएर चार्टर अकाउन्टेन्टको रूपमा पासआउट भएर आउनुभयो भने नेपालमा चाहिँ पहिला मेम्बरसिपको इक्जाम दिनु पऱ्यो, दुईवटा पेपरको, ल र ट्याक्सको। त्यसपछि अर्को भनेको एक साल चाहिँ नेपालको सिएको अन्डरमा गएर बसेर चाहिँ नि ट्रेनिङ लिनुपर्ने हुन्छ, एक सालको चाहिँ नि ट्रेनिङ जुन फर्ममा लिनुपर्ने हुन्छ, त्यस्तो कन्डिसन हुन्छ। त्यस्तै कन्डिसनहरू चाहिँ अरू अरू इन्स्टिट्युटहरूको केसमा पनि आइक्यानले के गर्न सक्छ, प्रिस्क्राइब गर्न सक्छ, त्यो पनि भइहाल्यो। Membership application can only be submitted after completing such condition. त्यस्तो कन्डिसनहरू सबै फुलफिल गरिसकेपछि मात्रै मेम्बरसिपको लागि एप्लिकेसन दिन सकिन्छ। Recognition of foreign institute. Council with prior approval of government Nepal may recognize foreign accounting bodies. पहिला नेपाल सरकारको प्रायर एप्रुभल लिनु पर्यो, त्यो प्रायर एप्रुभल लिएर मात्रै कुनै फोरेन एकाउन्टिङ बडिजहरूलाई रिकग्नाइज गर्ने कि नगर्ने त्यो चाहिँ काउन्सिलले के गर्न सक्छ, डिसाइड हुनसक्छ। Recognition include their examination and training program. Recognition गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि त्यो इन्स्टिट्युटको चाहिँ इक्जामिनेसन कस्तो छ, ट्रेनिङ प्रोग्राम्सहरू के छ, त्योसँग रिलेटेड हेर्नु पर्यो। Council maintains a list of recognized foreign bodies. कुन कुन बडिजहरूलाई चाहिँ विदेशबाट पढेर आएको, कुन कुन इन्स्टिट्युटहरूबाट पढेर आएकोलाई चाहिँ आइक्यानले मान्यता दिन्छ त भनेर एउटा लिस्ट बनाएर राख्नुपर्ने हुन्छ। For those listed bodies the procedures of section 26 does not apply automatic recognition. यदि त्यस्तो लिस्टहरूमा पऱ्यो, ल 10वटा इन्स्टिट्युटबाट पढेर आयो भने चाहिँ आइक्यानले सिधै रिकगनाइज गर्ने भन्यो भने त्यस्तो लिस्टमा भएको 10वटाबाट आयो भने चाहिँ के गर्नु पर्दैन भन्दाखेरि सेक्सन 26मा हामीले जुन यो प्रोसेस पढेको थियौँ त्यो प्रोसेस चाहिँ लागु हुँदैन भनेर चाहिँ हामीले यहाँ पढ्यौँ है त। ठिक छ। सर्टिफिकेट अफ प्र्याक्टिस सिओपी, हाम्रो लाइभ कति भयो, कति मिनट भयो? 54 भएछ। 1 मिनटको टार्गेटमा अब हामी एउटा सिओपीसँग रिलेटेड पनि पढौँ, त्यसपछि आजको चाहिँ लाइभ एन्ड गर्दा हुन्छ होला जहाँसम्म मलाई लाग्छ। च्याप्टर 7 सिओपी, सर्टफटमा हामी सिओपी भन्छौँ, सर्टिफिकेट अफ प्र्याक्टिस। यदि कुनै पनि मेम्बर चाहिँ अडिटिङ प्रोफेसनमा अगाडि बढ्न चाहन्छ, फर्म खोलेर अथवा पार्टनरसिप फर्म खोलेर, त्यो केसमा चाहिँ उसले सुरुमा सिओपी लिनुपर्छ। सिओपी लिएपछि मात्रै के गर्न पाउँछ त भन्दाखेरि फर्म खोलेर अडिट गर्न पाउँछ। त्यहीसँग रिलेटेड प्रोभिजनहरू चाहिँ अब हामी पढ्न जाँदैछौँ। थोरै चेन्ज गरौँ। अब सिओपी कसरी लिने, त्यसपछि सिओपी रिन्युअल गर्नुपर्छ कि पर्दैन, त्योसँग रिलेटेड यावत यावत प्रोभिजनहरू चाहिँ हामी अब पढ्न जाँदैछौँ है त। ठिक छ। साउन्ड त क्लियरै होला नि है, खै एकचोटि सुनौँ त। ठिक छ, ओके, एकदम ठिक छ। किनभने यहीँ माइक राखेर जान्छु, यहीँ मुखमै वायरलेस माइक, त्यो हुँदाखेरि साउन्डमा कुनै प्रब्लम नहुनुपर्ने हो जस्तो लाग्छ मलाई। समरीबाट पढौँ सरसर्ती। Certificate of practice, membership willing to practice audit must apply prescribe फर्मेटमा र फी तिरेर के गर्नु पर्यो, एप्लाई गर्नु पर्यो। यदि कसैले चाहिँ अडिट प्रोफेसन अगाडि बढाउन चाहन्छ, प्र्याक्टिस गर्न चाहन्छ भने त्यस्तो मेम्बरले आइक्यानमा प्रिस्क्राइब फर्मेटमा के गर्नु पर्यो, निवेदन दिनु पर्यो, जति फी तिर्नुपर्ने हो त्यो पनि तिर्नु पर्यो। Council issue certificate of practice if condition are fulfil. जे जे कन्डिसन फुलफिल गर्नुपर्ने थियो सबै कन्डिसन फुलफिल गरेर कुनै एप्लिकेसन आयो भने काउन्सिलले सिओपीको सर्टिफिकेट दिन्छ। Council ensure compliance with prescribe condition and may set up code of conduct. एउटा चाहिँ नि सिओपी होल्डर्सहरू जसले चाहिँ सिओपी लिएको छ उनीहरूले चाहिँ कस्तो कोड अफ कन्डक्टहरू फलो गर्नुपर्छ, के हो के हुन्छ त टर्म्स एन्ड कन्डिसनहरू भनेर आइक्यानले काउन्सिलले के गर्न सक्छ भन्दाखेरि यस्तो यस्तो कन्डिसन फुलफिल गर्नुपर्छ है त भनेर प्रिस्क्राइब गर्न सक्छ। Registration of auditing firm, auditing फर्म्सहरू कसरी रेजिस्टर गर्ने त भनेर चाहिँ अब सेक्सन 29मा छ। Member with COP can apply to register firm. पहिला सिओपी लिने, यदि तपाईँ पनि पास आउट भएर चाहिँ नि फर्म खोल्ने, सिओपी लिने सोध्दै हुनुहुन्छ भने त्यो पहिला प्रिस्क्राइब फर्मेटमा फीसहित सिओपीको लागि एप्लिकेसन दिने, सिओपी लिइसकेपछि चाहिँ अनि अडिट फर्म रेजिस्टर गर्न सक्यो। Procedure prescribe by the institute, के के प्रोसिडर्स हुन्छ, के कसरी गर्ने भनेर चाहिँ इन्स्टिट्युटले आइक्यानले चाहिँ प्रिस्क्राइब गरेको हुन्छ, त्यही अनुसार गर्नु पऱ्यो। Council institute issues COP certificate of firm registration after completion of procedures. त्यो सबै प्रोसिडर्सहरू फुलफिल गरिसकेपछि चाहिँ आइक्यानले फर्म रेजिस्ट्रेसन सर्टिफिकेट दिन्छ है त। ठिक छ यहाँसम्म। त्यसै गरी prohibition without certificate, no one can undertake audit business without COP. COP नलिकन कसैले पनि के गर्न पाएन त भन्दाखेरि अडिट गर्न पाएन। एक्सेप्सन भनेको government Nepal may regulate audit of non company entities separately. जस्तो कि सरकारी निकायहरूको अडिट त कसले गर्छ त भन्दाखेरि अडिटर जेनरलबाट हुन्छ। त्यो केसमा चाहिँ सिओपी लिने नलिने त्यो छुट्टै कुरा हुन्छ, त्यो त्यही अनुसार हुन्छ है त। नेपाल सरकारले जे जे भन्छ त्यही अनुसार हुन्छ। तर त्यो बाहेक अरूमा चाहिँ जेको पनि अडिट गर्नु छ भने पहिला सिओपी लिने, त्यसपछि मात्र अडिट गर्ने। ठिक, एकदम। स्पेसल प्रोभिजन रजिस्टर अडिटर, आरएहरूको केसमा के हो त भनेर एउटा स्पेसल प्रोभिजन दिएको छ सेक्सन 30 को एमा। Council recognize existing register auditor and issues certificate of practice accordingly. Existing आरएहरूलाई काउन्सिलले त्यही अनुसार क्याटेगोराइज गरिदिन्छ, ए क्लास हो कि बी क्लास हो कि सी क्लास हो कि डी क्लास हो, अनि त्यही अनुसारको सिओपी पनि इस्यु गरिन्छ। Register auditor retain prevailing privileges under Auditor Act 1974। जुन पहिलाको यो नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्ट आउनुभन्दा अगाडि अडिटर्स एक्ट थियो, त्यो अडिटर एक्टले चाहिँ जे जे प्रिभिलेजहरू, जे जे फेसिलिटिजहरू चाहिँ आरए मेम्बर्सहरूलाई दिएको थियो त्यो चाहिँ कुनै पनि नकाट्ने, कटौती नगर्ने भनेर चाहिँ भन्यो। किनभने जस्तो कि मैले पहिल्यै पाइराखेको फेसिलिटी नयाँ एक्ट ल्याएर काट्यो भने त त्यो केसमा त आरए मेम्बर्सहरूले त मजाले के गर्न सक्छ, विरोध जनाउँछन्, के अरे जुलुस नारा जुलुस गर्न सक्छन्। त्यो हुँदाखेरि बुद्धिमानीपूर्वक के भन्ने त भन्दाखेरि यो एक्ट आउँदाखेरि, यो जुन नेपाल चार्टर अकाउन्टेन्ट एक्ट 2053 आउँदाखेरि जुन अडिटर्स एक्ट 1974 अनुसार जे जे प्रिभिलेजहरू आरएहरूले पाउनु भएको थियो त्यो चाहिँ कुनै पनि नकाट्ने, त्यहाँबाट प्रोहिबिट नगर्ने भन्ने चाहिँ आयो है त। अपग्रेड अफ सर्टिफिकेट क्लास भनेको डी क्लास आरए सी क्लासमा अपग्रेड हुन पायो, C class RA B class आरएमा upgrade हुन पायो। Council may upgrade class of certificate of COP for register auditor as procedure. त्यो भनेको कसरी त भन्दाखेरि यत्तिकै अपग्रेड भन्ने कुरो हुँदैन, एक्सपिरियन्स र इक्जाम पास आउट गर्नुपर्छ। त्यही अनुसार चाहिँ पहिला डी क्लास हुनुहुन्थ्यो भने सी क्लासमा जम्प गर्न पायो, सी क्लास हुनुहुन्छ भने बी क्लासमा जम्प गर्न पायो। Disclosure in auditor report. Members with COP must disclose prescribed matters in their audit report. Audit रिपोर्टमा खुलाउनु पर्यो प्रिस्क्राइब म्याटर्सहरू, जे जे प्रिस्क्राइब गरेको छ आइक्यानले सबै खुलाउनु पर्यो। पब्लिकेसन अफ मेम्बर लिस्ट भनेको आइक्यानले तपाईँको चार्टर अकाउन्टेन्ट मेम्बर्सहरूको लिस्ट, त्यसै गरी आरए मेम्बर्स ए क्लासको बी क्लासको कति, सी क्लासको कति, डी क्लासको कति, जहिले पनि के गर्नु पर्यो आफ्नो वेबसाइटमा 3 महिनाभित्र, फिस्कल इयर भनेको आर्थिक वर्ष एन्ड भएको 3 महिनाभित्र यानि कि असोजभित्र चाहिँ नेपालमा अहिले भएको लेटेस्ट अपडेटेड लिस्टहरू चाहिँ राख्नु पर्यो है त। आरए मेम्बर्स यति छन्, बी क्लासको यति, सी क्लासको यति, डी क्लासको सिए मेम्बर्स यति छन् भनेर। Payment of fees, members COP holders and registered firm must pay prescribe fee to the institute. इन्स्टिट्युटलाई के गर्नु पर्यो, प्रिस्क्राइब गरेको फीहरू तिर्नु पर्यो, किनभने इन्स्टिट्युट पनि चलाउनु पर्यो, नत्र त के गरी चलाउनु त होइन। यो सँगै हाम्रो अब च्याप्टर 7 पनि सक्यो। आज हामीले च्याप्टर 3देखि च्याप्टर 7 सम्म कम्प्लिट गऱ्यौँ भने अब भोलिको लेक्चरमा चाहिँ अब हामी यो एक्टलाई सकाउने, अनि त्यसपछि रेगुलेसनहरूबाट पनि आइराखेको हुन्छ क्वेसन, त्यहाँबाट पनि म एउटा नोट तयार गरेर रेगुलेसन पनि कभरअप हुने गरी राख्छु। त्योसँगै हाम्रो यो सानो act Nepal charter accountant act exam point of भ्यूबाट important marks obtaining एक्टलाई पनि हामी सकाउने नै छौँ। र आजको लाइभ लेक्चर चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँ इन्ड गरौँ, 1 घन्टा पनि ठ्याक्कै भएछ। यो क्युआर मार्फत तपाईँहरू पनि टेलिग्राम च्यानलमा जोइन हुन सक्छ। यहाँ यो क्युआर अब स्क्रिनसटहरू चलाउन अलिक गाह्रो छ भने के हुन्छ त भन्दाखेरि यहीँ डिस्क्रिप्सनमा, तपाईँको युट्युबको डिस्क्रिप्सनमा मैले टेलिग्राम च्यानलको लिङ्क पनि राखेको छु, त्यहाँबाट पनि जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँहरू सिए स्टुडेन्ट हुनुहुन्छ भने टेलिग्राम च्यानल नखोल्ने, टेलिग्राम डाउनलोड नगर्ने भनेको कुरै हुँदैन, किनभने धेरै चिज भनेको टेलिग्राममै हुन्छ। अरू स्टुडेन्टहरूलाई खासै थाहा हुँदैन टेलिग्राम के हो, बरु वाट्सएप अरू अरू भाइबरहरू चलाइराखेको हुन्छ भने टेलिग्राम खासै युज गरिराखेको देख्दिनँ। मैले पनि सुरुमा त के रहेछ भन्ने नै सोचेको थिएँ, पछि थाहा भएको हो होइन। त्यो हुँदाखेरि अनि अर्को चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोला है त। हस्, thank you. भोलिको लेक्चरमा भेटौँला। Bye bye.